विदेशमा बस्ने विद्यार्थी हुन् या त्यहाँ काम गर्ने हरेक व्यक्तिहरूको लागि चाहिँ कसरी खुसी हुने त भन्दा सबैभन्दा पहिलो नम्बरमा त हाम्रो शारीरिक स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। किनभने हाम्रो यो फिजिकल बडी र मेन्टल बडी वास्तवमा अलग चिज होइन, हैन? फिजिकल शरीरले नै प्रभाव पार्छ मनको खुसीको लागि पनि। त्यही भएर हामीले शरीरलाई स्वस्थ बनाउनको लागि दैनिक गर्नुपर्ने कामहरू गर्नुपर्छ, जसमा चाहिँ हामीले खानपानमा ध्यान दिनुपर्यो, हैन? स्वस्थ खानपान अपनाउनु पर्यो। त्यस पछाडि व्यायाम गर्नुपर्यो, उचित व्यायाम, हैन? आफ्नो शरीरलाई पुग्ने 30 मिनटदेखि 45 मिनट या 1 घन्टासम्मको चाहिँ हामीले फिजिकल एक्सर्साइज गर्न सक्छौँ। त्यस पछाडि हामीले पर्याप्त निन्द्रा पुर्याउन सक्छौँ खुसी हुनको लागि, शरीर स्वस्थ बनाउनको लागि। यो तिनवटा चिज भयो भने हाम्रो शरीर चाहिँ स्वस्थ हुन्छ, हैन? यो पहिलो नम्बरमा शारीरिक स्वास्थ्य मनको खुसीको लागि। अब सेकेन्ड नम्बरमा छ हाम्रो विचारको शुद्धिकरण, हैन? विचारको सकारात्मकता। अब यसमा चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ कुन विचारलाई सकारात्मक भन्ने, कुन विचारलाई नकारात्मक भन्ने कुरा अलिकति कन्फ्युज हुनसक्छ मान्छेहरूलाई, हैन? विचारहरू अति धेरै चलिरहेको हुनाले त्यो ठ्याक्कै मान्छेले फाइन्ड आउट गर्ने डिफिकल्ट हुन्छ। अब यसको लागि चाहिँ सकारात्मक विचारका केही केन्द्रहरू छन् जसको आसपास तपाईँले विचार गर्नुभयो भने त्यो विचार चाहिँ तपाईँको सकारात्मक हुन्छ। जस्तो हाम्रो पूर्वीय सनातनमा भन्दै आएको तिनवटा शब्द छ नि, सत्यम, शिवम, सुन्दरम। यदि तपाईँ सत्यको आसपास विचार गर्नुहुन्छ, तपाईँको विचार सत्यको आसपासमा छ तपाईँको जीवन भने त्यसबाट तपाईँको विचार सकारात्मक आउँछ, जसले तपाईँलाई खुसी दिन्छ। र तपाईँको विचार शिवम, शिवम भनेको मङ्गल, सबैको राम्रो होस् भन्ने भावना स्वरूप आउँछ भने त्यसबाट आएका जति पनि तपाईँको जीवनका विचारहरू छन् त्यसले पनि तपाईँलाई खुसी लिएर आउँछ। साथसाथै सुन्दर, अब यो सुन्दर भनेको प्राकृतिक सुन्दर, फिजिकल सुन्दर, हैन, मनको सुन्दर, बोलीमा सुन्दर, आफूले गरिने कामहरूमा सुन्दरता, यो हरेक डाइमेन्सनमा सुन्दर, हैन। हामीले सत्यम शिवम सुन्दरम भन्ने मन्त्र त सुनेका छौँ, सायद हामीले यसको जप पनि गर्छौँ, तर यो चाहिँ खास मन्त्र जप गर्नलाई चाहिँ थिएन। यो भनेको शुद्ध विचारको चाहिँ केन्द्र हो। हाम्रो जीवन चाहिँ यो विचारको आसपास चल्नुपर्छ, सत्यको आसपास, शिवमको आसपास र सुन्दरताको आसपास, जसले हामीलाई खुसी लिएर आउँछ। र अर्को तेस्रो नम्बरमा छ सृजनशीलता, हैन। यदि हामी आफूले गरेको काममा खुसी भएर, हैन, त्यसमै लीन भएर डुब्न सक्यौँ भने पनि हामी खुसी हुन सक्छौँ। हुन त हामीले भविष्यको बारेमा नि सोच्नुपर्छ, हैन, सबैजनाले भविष्यको बारेमा सोचेर अगाडि बढिरहेको हुन्छ, तर काम गर्दै गर्दा चाहिँ भविष्यलाई बिचमा नल्याउने, त्यसका लागि अलग्गै प्लानिङ गरेर तपाईँले कार्ययोजना बनाउन सक्नुहुन्छ। तर जब हामी एक्सनमा हुन्छौँ कुनै काममा, त्यो बेला चाहिँ सृजनशील हुने। के हो त सृजनशील भन्दाखेरि चाहिँ तपाईँले सकेसम्म त हरेक नयाँ कामहरू गर्नुहुन्छ कि रचनात्मक तरिकाले, त्यो महत्त्वपूर्ण पनि होस् र एउटै काम पनि तपाईँले नयाँ नयाँ तरिकाबाट गर्नुहुन्छ, हैन, त्यो चाहिँ क्रिएटिभ होस्, अनि त्यसलाई भन्छ क्रिएटिभिटी। अब यसरी तपाईँले काममै मजा लिनुभयो, नयाँ नयाँ काम गर्दै या एउटै कामलाई नयाँ नयाँ तरिकाले गर्दै भने तपाईँ त्यहीँ इन्भल्भ हुनुभयो, तपाईँ काममा रमाउनु भयो, यसले तपाईँलाई खुसी दिन्छ। फलस्वरूप तपाईँको काममा पनि राम्रो प्रोडक्टिभिटी आउँछ, त्यसले तपाईँलाई रिजल्ट पनि राम्रो दिन्छ, जसले तपाईँलाई खुसी दिन सक्छ। र अर्को नम्बरमा रहेको छ प्रेम, मित्रता र प्रेम सम्बन्ध। अब यो मित्रता भनेको जेनेरल भयो, हैन। हाम्रो जीवनमा सबैजना मित्र मात्रै छन् भने त्यो एउटा स्वर्गीय अवस्था हो। भन्छ नि, मित्र नै मित्र भएको ठाउँमा बस्नु चाहिँ स्वर्गको अनुभव हो रे। वास्तवमा नर्क भनेको चाहिँ शत्रु नै शत्रुको बिचमा बस्नु चाहिँ त्यो नर्क हो। त्यही भएर हामीले असहज महसुस गरेको मनमा डरको कारणले हो नि त, शत्रुताको कारणले हो, एन्जाइटीको देखि लिएर सबै अनुभवहरू भनेको हामी डराइरहेछौँ कि आसपासका मान्छेबाट, हैन। हामीलाई खासमा भूत प्रेतबाट डर लाग्दैन, हामीलाई आसपासका मान्छेबाटै हामी डराइरहेका छौँ। अब हामीले सबै मान्छेहरू मेरा मित्र हुन्, सबैजनासँग मेरो मित्रता छ भनेर महसुस गऱ्यौँ र साँच्चीकै मित्र बनायौँ भने पनि हामी खुसी हुन सक्छौँ।
शत्रुतालाई फर्गिभ गर्नु पर्यो पहिला र मित्रता गाँस्न पर्यो। र प्रेम सम्बन्धलाई अलिकति अलग तरिकाले हेर्दाखेरि चाहिँ प्रेम सम्बन्ध चाहिँ विशेष मान्छेहरूबाट हैन, एउटा त आफ्नो प्रेमी या प्रेमिका, श्रीमान श्रीमती भयो, यदि त्यसमा तपाईँ डुब्नु भएको छ र त्यसमा तपाईँको राम्रोसँग चलिरहेको छ भने पनि तपाईँ जीवनमा खुसी हुन सक्नुहुन्छ। सबै अध्यात्मभन्दा बाहेक यदि कुनै एउटा चिज छ जसले हामीलाई ज्यादा खुसी दिन्छ भने त्यो हाम्रो पर्सनल रिलेसनसिप या प्रेम सम्बन्धले नै हो, हैन। श्रीमान श्रीमतीको र प्यारेन्ट्स बुबा आमासँगको पनि, हैन, यो दुईटा चाहिँ तपाईँले मिलाउनुपर्छ। अब यसलाई कसरी मिलाउने यो अलग्गै लामो प्रक्रिया हुनसक्छ, तर यसमा तपाईँले विशेष महत्त्व दिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ कृतज्ञता, ग्रेटफुलनेस। कोसँग भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ आफैसँग, हैन। आफै हुनुमा तपाईँ खुसी हुनु पर्यो, तपाईँले आफैलाई प्रेम गर्नु पर्यो भरपुरसँग। जस्तो छु म, जे छु त्यसमै आफूलाई गर्व गर्नु पर्यो, खुसी हुनु पर्यो, धन्यवाद दिनु पर्यो, प्रेम गर्नु पर्यो, सेल्फ लभ। जबसम्म हामीले आफूलाई स्वीकार्दैनौँ, जबसम्म हामीले आफूले आफूलाई प्रेम गर्दैनौँ, हामीले अरूलाई पनि प्रेम गर्दैनौँ, गर्न सक्दैनौँ र अरूले पनि हामीलाई प्रेम गर्दैन। यदि तपाईँ नै तपाईँलाई स्वीकार्नुहुन्न, तपाईँ नै तपाईँलाई भ्यालुएबल ठान्नुहुन्न भने हामी कसरी आश गर्न सक्छौँ कि हामीलाई अरूले महत्त्वपूर्ण ठान्ला, अरूले हामीलाई प्रेम गर्ला भनेर। हो, त्यही भएर हामी पहिला आफैसँग गर्व गरौँ, आफू हुनुमा खुसी हौँ र आफूलाई धन्यवाद दिउँ, प्रेम गरौँ र यसको लागि सहायता दिएका समस्त सबै कुराप्रति ग्रेटफुल हुने। जस्तो पञ्चतत्व, प्रकृति, परमात्मा, हैन, यो हाम्रो शरीर छ, यो पञ्चतत्वले बनेको छ, पृथ्वी तत्व, जल तत्व, अग्नि तत्व, हावा, त्यस पछाडि आकाश, यो सबै कुराप्रति नै हामी ग्रेटफुल हुनु पर्यो। तपाईँ एउटा जङ्गलमा गएर एउटा रुखलाई हग गर्नुहोस् र त्यसप्रति ग्रेटफुल हुनुहोस्, किनकि त्यसले हामीलाई फल पनि दिएको हुन्छ, अक्सिजन दिएको छ, छहारी दिएको छ, हैन। जमिनमा जानुहोस्, खुला चौरीमा बस्नुहोस्, पृथ्वीलाई तपाईँले धन्यवाद दिनुहोस्। यसरी नै पानी, समस्त आकाशको तारालाई हेरेर तपाईँले गर्न सक्नुहुन्छ। यो भयो कृतज्ञताको अभ्यास। र मान्छेहरूलाई पनि, हैन, तपाईँको परिवारका मान्छेहरू भए, ड्याडी मम्मी, हैन, जन्माउनु भएको छ उहाँहरूले हामीलाई, अरू मान्छेहरू पनि तपाईँको बोस हुनसक्छ, तपाईँको शिक्षक हुन सक्नुहुन्छ, साथीभाइ, सबैप्रति तपाईँ कृतज्ञ हुने। हुनसक्छ गुनासो जीवनमा, हैन, आफ्नो जीवनमा पनि राम्रा चिज पनि छन्, नराम्रा चिज पनि छन्, ठिकै छ, बाँकी आफ्नो जीवनमा नभएका चिजहरूप्रति कोसिस गर्ने सकारात्मक भएर, तर जे जे छ अहिलेसम्म त्यसमा चाहिँ हामी ग्रेटफुल हुने। साथीभाइसँग पनि यही हो, उनीहरूबाट नराम्रा अनुभव पनि होलान्, तर हामीले चाहिँ त्यसका पोजिटिभ पाटोलाई हेरेर उनीहरूप्रति हामी ग्रेटफुल हुने। र अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ ध्यान साधना नै हो। किनकि यो सबै घटना भनेको हाम्रो मनमा घट्छ। हाम्रो मनमै हामीले चाहे जस्तो तारतम्य मिलेको खण्डमा चाहिँ हामी खुसी हुन्छौँ। हामीले चाहेको कुरा पायौँ, चाहेको अनुभूतिहरू सबै पाउँदै गर्दाखेरि हाम्रो मन चाहिँ खुसी हुन्छ। तर यो मनको वास्तवमा कुनै पनि सीमा छैन, हैन। यो मनलाई तपाईँले कहिलेसम्म भर्नुहुन्छ कि, हैन, त्यो भरेर साध्यै छैन, यसको तल पिँध नै छैन। साधुहरू भन्छन् हाम्रो मनको चाहिँ पिँध नभएको लोटा हो, यसमा तपाईँले जति भरे पनि भरिँदैन। अब ध्यानले के गर्छ त भन्दा यो मनलाई नै यसकै संरचनालाई बुझ्ने काम गर्छ र यसबाट मुक्त हुने काम गर्छ। अनि यसबाटै मुक्त हुने, तपाईँको डिजायरबाटै मुक्त हुने, तपाईँको त्यो मनको सम्पूर्ण जालझेलबाट मुक्त हुने। मेडिटेसनको प्रक्रिया भनेको शरीर र मनबाट अलग रहेर शुद्ध चेतनामा रहने। शरीर पनि छँदैछ, मनमा विचार पनि छँदैछ, तर हामी त्यसको कुनै पनि लफडामा हामी पर्दैनौँ, हैन। यो सिधा सिधा भाषामा भन्नुपर्दा अलग बसेर हेर्छौँ। मनमा आउने जति पनि दुःख छ, दुःखको समाधान गर्दैनौँ हामी, नराम्रा कुरालाई राम्रो बनाउने, यसको डिजायरलाई फुलफिल गर्ने होइन कि यसबाटै अलग बसेर हेरिदिने। भनेको यो सबै समस्या चाहिँ मनमा छ, मनबाट अलग भएपछि हामीमा कुनै पनि समस्या छैन। हामी आफ्नो शुद्ध स्वरूपमा फर्किन्छौँ, जहाँ चाहिँ अनलिमिटेड प्रेम, आनन्द, हैन, आत्मज्ञान, हैन, त्यो सबै चिज छँदैछ। र अल्टिमेट खुसी, अनलिमिटेड खुसी भनेको चाहिँ ध्यानबाटै मिल्छ, साधनाबाटै मिल्छ। यसरी चाहिँ हामी खुसी हुन सक्छौँ।